हेलो सबैलाई नमस्कार अनि welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी लोकसेवा आयोगले आगामी परीक्षा प्रणालीमा ल्याउने प्री क्वालिफिकेसन इक्जाम अर्थात् पूर्व योग्यता परीक्षाको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। यस भिडियोमा चाहिँ हामी प्री क्वालिफिकेसन इक्जाम भनेको के हो, यो किन आवश्यक छ, पास गरेपछि के हुन्छ र फेल भएपछि के हुन्छ र अन्तिममा हामी सिलेबसको बारेमा डिस्कसन गर्नेछौँ है त। र यो सँगै हामी भिडियो स्टार्ट गरौँ। सुरुमा हामी प्री क्वालिफाइङ इक्जाम भनेको के हो त्यो बुझौँ है त। प्री क्वालिफिकेसन इक्जाम भनेको चाहिँ नेपालमा अहिले 106 वटा भन्दा बढी सङ्गठित संस्थाहरू रहेका छन्, जसको लागि चाहिँ लोकसेवा आयोगले परीक्षा सञ्चालन गर्ने गर्दछ र यी संस्थानहरूमा जागिरको आवेदनका लागि अब चाहिँ सबैभन्दा पहिले तपाईँले पूर्व योग्यता परीक्षा यानि प्री क्वालिफाइङ इक्जाम दिनुपर्ने हुन्छ।
अब हामी बुझौँ कि सङ्गठित संस्थानहरू भनेको के हो। सङ्गठित संस्थानहरू चाहिँ नेपाल सरकारको 50% वा सोभन्दा बढी सेयर रहेको कम्पनीहरू हुन्, जो चाहिँ नेपाल सरकारको प्रत्यक्ष निगरानी र तपाईँको स्वामित्वमा रहेका हुन्छन्। मैले चाहिँ केही हाम्रो सङ्गठित संस्थानहरू चाहिँ केही राखेको छु, तपाईँले एकचोटि हेर्न पनि सक्नुहुनेछ। तपाईँले एकचोटि प्री क्वालिफाइङ टेस्ट एकचोटि पास गर्नुभयो भनेपछि तपाईँले एउटा सर्टिफिकेट पाउनुहुन्छ र त्यसको भ्यालिडिटी 1 वर्ष हुने गर्दछ र तपाईँले पास गरिसक्नुभयो भनेपछि सम्पूर्ण 106वटा जति पनि हाम्रो सङ्गठित संस्थानहरू रहेको छन् सबैको लागि इक्जाम दिनको लागि चाहिँ तपाईँ क्वालिफाइड हुनुहुनेछ र तपाईँले चाहिँ अब चाहिँ सिधै रिटर्न इक्जामको लागि चाहिँ तपाईँले भाग लिन सक्नुहुनेछ। यदि तपाईँले चाहिँ यो इक्जाम पास गर्न सक्नु भएन भनेपछि तपाईँको 1 वर्ष चाहिँ तपाईँको यत्तिकै वेस्ट हुनेछ, किनभने तपाईँको यो इक्जाम चाहिँ वर्षमा एकचोटि हुन्छ र यदि तपाईँले पास गर्नुभयो भने चाहिँ तपाईँले बल्ल यो सङ्गठित संस्थानहरूमा चाहिँ तपाईँले इक्जाम दिन पाउनुहुनेछ। यदि तपाईँ पास गर्नु भएन भनेपछि तपाईँको यो बाटो चाहिँ 1 वर्षको लागि चाहिँ बन्द हुनेछ। सो त्यस कारणले गर्दा यो टपिक चाहिँ एकदमै महत्त्वपूर्ण र गम्भीरतापूर्वक तपाईँले चाहिँ लिनुहोला। यदि तपाईँले चाहिँ मन्त्रालयहरूमा वा कुनै पनि स्थानीय तहहरूमा चाहिँ इक्जाम दिन सोच्दै हुनुहुन्छ भनेपछि तपाईँले यो इक्जाम दिन जरुरी छैन। हाम्रो पुरानै इक्जाम प्रणाली जुन छ त्यही आधारमा चाहिँ हामीले इक्जाम दिनेछौँ। र अब चाहिँ हामी सिलेबसतर्फ लागौँ है त। सिलेबसको चाहिँ कुरा गर्दा हामी यो चाहिँ चौथो तह वा सहायक स्तर द्वितीय श्रेणीको लागि हो र यो हाम्रो सिलेबस चाहिँ सबै जताततै हाम्रो लागू भइसक्यो। अब आउने सम्पूर्ण इक्जामहरू चाहिँ यसमै आधार हुनेछन् है। र यसमा चाहिँ तपाईँको पाठ्यक्रमको हिसाबमा चाहिँ हाम्रो सामान्य ज्ञान हुने गर्दछ, व्यवस्थापन, गणित र सेवा सम्बन्धी ज्ञान छ र यसमा चाहिँ तपाईँ पास हुनको लागि चाहिँ मिनिमम पनि 45 अङ्क चाहिँ लिएर आउनुपर्नेछ र यसमा चाहिँ 45 अङ्कमा 50वटा क्वेसन हुने गर्दछन् भने सबैको अङ्कभार चाहिँ 2 2 हुने गर्दछ र हाम्रो समय चाहिँ 45 मिनटको हुनेछ। यसमा चाहिँ तपाईँको सामान्य ज्ञानले सबैभन्दा धेरै चाहिँ हाम्रो यसमा अङ्कभार लिने गर्छन्। यसले चाहिँ तपाईँको एक्लै 60 अङ्क चाहिँ लिने गर्छ भने बाँकी व्यवस्थापन, गणित र सेवा सम्बन्धीले चाहिँ हाम्रो 10-10 मार्क्स गरेर 40 अङ्क चाहिँ हाम्रो लिने गर्दछ। र यसमा चाहिँ हाम्रो पहिलेको इक्जाम जस्तै 20% चाहिँ नेगेटिभ मार्किङ हुने गर्दछ। त्यो कारणले गर्दा तपाईँले यदि इनकेस एउटा रङ गर्नुभयो भने चाहिँ त्यो बापत चाहिँ तपाईँको 20% चाहिँ तपाईँको मार्क्स काटिनेछ। अब चाहिँ हामी भिडियोको अन्तिमतर्फ आइसक्यौँ। I hope तपाईँले चाहिँ पूर्व योग्यता परीक्षा यानि प्री क्वालिफाइङ एक्जामिनेसन भनेको के हो त्यो बुझ्नुभयो होला र यो कति आवश्यक र कति चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो। यदि तपाईँलाई यो भिडियोले चाहिँ एकदमै हेल्प गरेको छ भनेपछि भिडियोमा लाइक गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला यदि कुनै फिडब्याक छ भने, र च्यानललाई सब्सक्राइब गरी मलाई चाहिँ मोटिभेसन पनि दिन म तपाईँलाई आग्रह गर्नेछु। र यो सँगै तपाईँ सबैलाई नमस्कार अनि गुड बाई।